सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ।
आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठ अन्तर्गत आउने धेरैवटा क्वेसनको टाइपहरूमध्ये सबैभन्दा इम्पोर्टेन्ट टाइपको क्वेसन पढ्दैछौँ, जसमा हामीलाई 2 वर्ष र 3 वर्षको सिए अथवा सिआई दिएको हुन्छ। अब हेरौँ है त यो प्रश्न। भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ, वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 60,500 र 3 वर्षमा रु 66,550 हुन्छ भने वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, मूलधन पत्ता लगाउनुहोस् र सीमा 3 वर्षको चक्रीय मिश्रधन 2 वर्षको चक्रीय मिश्रधनभन्दा कति प्रतिशतले बढी छ निकाल्नुहोस्। यो निकाल्नु पर्यो। अब यो नि हेर्नु है, 2 वर्षको चक्रीय मिश्रधन पनि दिएको छ अनि 3 वर्षको चक्रीय मिश्रधन पनि दिएको छ। हो, यो टाइपको क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, राम्रोसँगले ध्यान दिएर हेर्नु होला है त। ल, सर्वप्रथम हामी ए नम्बरको उत्तर लेखौँ। यो नलेज लेभलको क्वेसन हो, एकदम सजिलो सोध्छ। वार्षिक चक्रीय ब्याज, वार्षिक सिआईको सूत्र लेख्नु भनेको हो। वार्षिक सिआईको सूत्र P1 plus R by 100 को पावर टी माइनस 1 हुन्छ, सकिहाल्यो, 1 मार्क्स आइहाल्यो। तर अब बी नम्बरको लागि यो मूलधन निकाल्नुको लागि यसलाई हामीले हैन समीकरणबाट हामी समीकरण 1 समीकरण 2 बनाएर गरौँ, किनभने 2 वर्षको फाल्टै चक्रीय मिश्रधन छ, 3 वर्षको अर्कै मिश्रधन छ। त्यसो भए हामी बी नम्बरमा यहाँ पहिलो शर्त भनेको समय 2 वर्ष छ अनि चक्रीय मिश्रधन हामीलाई 60,500 छ। अब यसबाट हामीले पी निकाल्नु पर्यो मूलधन हैन। यसको लागि हामी सिए को सूत्र लगाउँछौँ। सिए को सूत्र हुन्छ P1 plus R by 100 को पावर टी। अब सिए को मान 60,500, यहाँनिर 60,500 लेख्ने, पी को मान दिएको छैन, आर को मान पनि दिएको छैन, टी को मान चाहिँ 2 वर्ष दिएको छ, त्यसो भए टी को मान मात्र राख्नु पर्यो। अब यो भाग पनि गर्न सकिँदैन अनि यो पीलाई त लगेर पनि हामी भाग गर्न सकिँदैन, त्यसो भए यहाँदेखि टुङ्ग्यो क्या यसको, त्यही भएर यसलाई नै हामी समीकरण 1 भनेर भन्छौँ। जसरी हामीले पहिलो शर्तको समीकरण 1 बनायौँ, त्यसै गरेर अब यो 3 वर्ष र 66,550 को लागि दोस्रो शर्त मानेर यसको पनि हामी के गर्छौँ त समीकरण 2 बनाउँछौँ है त। ल, समय 3 वर्ष, चक्रीय मिश्रधन 66,550। अब सूत्र अनुसार सिए को सूत्र हुन्छ P1 plus R by 100 को पावर टी। अब सबैको मान राख्ने, सिए को मान यो 66,550 भयो, पी र आर को मान दिएको छैन अनि टी को मान चाहिँ हाम्रो 3 वर्ष छ यो दोस्रो अवस्थाको लागि, यसलाई समीकरण 2 मान्ने। अब जहिले पनि हामीले यसरी समीकरण 1 र 2 मानेपछि जुन ठुलो समीकरण बन्छ त्यसलाई सानो समीकरणले भाग गर्नुपर्छ क्या। जहिले यो कुरा विचार गर्नु है, ठुलो समीकरणलाई सानो समीकरणले भाग गर्ने भनेको हेर्नु त ल, यो 66,550 ठुलो हो कि 60,550 ठुलो हो त? 66,550 ठुलो हो नि त। अर्को तरिकाले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, जुन ठुलो पावर छ त्यो माथि लेख्ने, सानो पावर तल लेख्ने भनेर बुझे पनि भयो।
समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा भनेर लेखेपछि यो लेफ्ट साइडकोलाई लेफ्ट साइडकोले भाग गर्नु पर्यो, राइट साइडकोलाई राइट साइडकोले भाग गर्नु पर्यो है त। अब यो 66,550लाई 60,500ले भाग गर्दा 1.1 आउँछ अनि यो पी र पी क्यान्सल भएपछि 1 प्लस आर बाई 100 को पावर 3लाई 1 प्लस आर बाई 100 को पावर 2 छ भने तिनटामा दुईटा काटियो भने चाहिँ एउटा रहन्छ नि त होइन, त्यही भएर 1 प्लस आर बाई 100 को पावर 1 भयो। यो 2 माथि गएर 3 माइनस 2 भएको भनेर बुझे पनि हुन्छ घाताङ्कको नियमअनुसार। अब पावर 1 त नलेख्ने पनि भयो होइन, 1 प्लस आर बाई 100 मात्र भयो। अब यो 1लाई अगाडि लाने नै घट्छ, 1.1 माइनस 1 भयो। अब घटाउँदाखेरि 0.1 आयो। अब आरको मान निकाल्नु के गर्ने भन्दाखेरि यो दुईटालाई के गर्ने, गुणा गर्नु पर्यो। त्यसो गुणा गर्दा आरको मान कति आउँछ होला, 10% आउने रहेछ। यसरी हाम्रो आरको मान आयो, तर निकाल्नु पर्ने चाहिँ फेरि मूलधन भनेको पी निकाल्नु पर्ने हो है। अब यो आरको मान चाहिँ यो 10 चाहिँ जुन आएको छ यसलाई समीकरण 1मा राखे पनि हुन्छ, 2मा राखे पनि हुन्छ, जतिमा राखे पनि पीको मान एउटै आउने हो। ल, अब आरको मान समीकरण 1मा राखौँ। यो आरको मान हामीले समीकरण 1मा राखेर पीको मान निकाल्दैछौँ है त। समीकरण 2मा राखे पनि एउटै मान आउने हो, जुनैमा राखे पनि हुन्छ। हामी 1मा राखेर हेर्दैछौँ। यो 60,500 जस्ताको त्यस्तै, पी जस्ताको त्यस्तै, 1 प्लस आरको ठाउँमा चाहिँ 10 लेख्ने अनि 100 पावर 2 जस्ता त्यस्तै भइहाल्यो। अब यो के गर्छौँ हामी, यो भाग गर्छौँ। भाग गर्दा 0.1 आयो, यसको स्क्वायर जस्ता त्यस्तै। अब यो दुईटा जोड्ने, जोड्दाखेरि हाम्रो 1.1 को स्क्वायर भयो। 1.1 को स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ, 1.1 हुन्छ। अब पीको मान निकाल्नुको लागि 1.21लाई चाहिँ अगाडि लानु पर्यो, अगाडि लाँदा मुनि जान्छ, अर्थात् भाग गर्नुपर्ने रहेछ। भाग गर्दाखेरि हाम्रो एन्सर आउने रहेछ रु 50,000। यसरी हामीले सामा रकम निकाल्नुको लागि सुरुमा हामीले ब्याज दर निकाल्नु पर्ने रहेछ। समीकरण 1 र समीकरण 2 लाई हल गरेर अनि ब्याज दर आरको मानलाई चाहिँ हामीले आरको मान चाहिँ समीकरण 1 वा समीकरण 2 मा राख्यौँ भने पीको मान आउने रहेछ। ल अब हामी क्वेसन नम्बर सीमा जाउँ। 3 वर्षको चक्रीय मिश्रधन 2 वर्षको चक्रीय मिश्रधन भन्दा कति प्रतिशतले बढी छ भनेको 3 वर्षको चक्रीय मिश्रधन भनेको यो भयो 66,550, 2 वर्षको चक्रीय मिश्रधन भयो 60,500। अब 3 वर्षको बढी त छ, कतिले बढी छ भनेको घटाएर निकाल्नु भइहाल्थ्यो, तर कति प्रतिशतले बढी छ भनेको छ नि त। त्यसो हामी यसलाई के गर्छौँ भन्दाखेरि बढी रकम पहिले निकाल्नु पर्यो। बढी रकम निकाल्दाखेरि यो 66,550मा 60,500 घटाउँदा 6,050 बढी रहेछ। यो 6,050 चाहिँ कतिले बढी छ भनेको छ नि त, होइन? त्यसो भए यसको हामी अब बढी प्रतिशत निकाल्छौँ। बढी प्रतिशत निकाल्दा जुन बढी भएको हो त्यो माथि लेख्नुपर्छ, अनि जुन 2 वर्षको चक्रीय मिश्रधन कति हो 60,500 मुनि लेख्नुपर्छ, इन्टु 100% गर्नुपर्छ। अब यो माथि माथिको गुणा गर्छौँ होइन, गुणा गरेर यो 60,500 भाग गरेर गर्दा पनि भयो, अथवा अब हामी के गर्ने, माथि माथि गुणा गरेर यसले भाग गरे पनि भयो, भाग गरेर गुणा गरे पनि भयो है त। यो जसरी गऱ्यो भने एउटा एन्सर आउने हो। कति आउने रहेछ भन्दाखेरि 10% आउने रहेछ। भनेको 10। यो प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्न हो, भाइ बहिनीहरूले यो प्रश्नलाई धेरैभन्दा धेरैचोटि प्र्याक्टिस गर्नुहोला।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।